गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 फर्पुले दोस्रो वडा अध्यक्ष कप मङ्गलबारबाट फर्पुमा सुरु गरेको छ। अध्यक्ष कपमा जिल्लाभित्र र बाहिर गरी 12 टिमको सहभागिता रहेको छ। वडा कार्यालयले मेरो खेल मेरो ठाउँको पहिचान भन्ने नारासहित खुल्ला पुरुष फुटबल प्रतियोगिता 2081 सुरु गरेको हो। दोस्रो वडा अध्यक्ष कप जेठ 1 गतेसम्म फर्पुको खेल मैदानमा सञ्चालन हुनेछ। खेल क्षेत्रको विकास तल्लो स्तरबाट मात्र सम्भव हुने भन्दै आगामी दिनमा अन्य वडाहरूले पनि आगामी दिनमा वडा अध्यक्ष कप सुरु गर्न सोच्न पर्ने भन्दै खेल क्षेत्रको विकासले मात्र देशमा एकता ल्याउने वडा अध्यक्षले बताउनुभयो।
खेलकुद हामी सबैलाई थाहा छ, अहिलेको यो परिवेशमा एउटा राष्ट्रलाई चिनाउने भनेकै यो खेलकुदको माध्यम रहेको छ। त्यसैले हामीले सुनेका छौँ अहिले नेपाल पनि यो क्रिकेट प्रतियोगितामा विश्वकप खेल्न लागिरहेको छ। यो विश्वकपले तिनै खेलाडीहरूले नेपाललाई चिनाउनको निमित्त अहोरात्र खटिरहनु भएको छ। तैपनि त्यति खेलको हामीसँग स्कोप छैन, खेलाडीहरूलाई केही सुविधा छैन, यो राष्ट्रले गर्न सकेको छैन। अब आगामी दिनहरूमा जस्तै यो फर्पुमा वडाध्यक्ष कप गत सालबाट यो सुरु भएको छ, यसले पनि यहाँका स्थानीय उत्पादित खेलाडीहरूलाई धेरै मौका, आफ्नो कला, आफ्नो क्षमता र आफ्नो खेल प्रदर्शन गर्नको निमित्त धेरै मौका मिल्नेछ। यहाँहरूले यो गाउँमा मात्र होइन, भोलि गाउँ हुँदै जिल्ला, जिल्ला हुँदै प्रदेश र प्रदेश हुँदै राष्ट्रको लागि अन्तर्राष्ट्रिय गेमसम्म पक्कै पनि देखाउनको निमित्त यो जसरी यो सानो ठाउँमा आयोजित एउटा खेलकुद छ, यसले टेवा पुग्नेछ भने हामीले विश्वास लिएका छौँ। र आगामी दिनहरूमा यस खेल क्षेत्रलाई गोकुलगङ्गा गाउँपालिकाले पनि पक्कै पनि प्रमुख उद्देश्य राखी खेलाडीहरू उत्पादन गर्नको निमित्त, एउटा राष्ट्रको लागि गेम खेलाउनको निमित्त र खेलाडीहरूलाई उत्पादन प्रोत्साहित गर्नको निमित्त अब हामीले पनि थप केही बजेटहरू विनियोजन गरेर सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले म सम्पूर्ण खेलाडीहरूलाई धेरै नबोलिकन यहाँ उपस्थित हुनुभएका 12 टिम हुनुहुँदो रहेछ। यो जुन चाहिँ आजबाट सुरु भएको गेम वैशाख जेठको 1 गतेसम्म जसरी यहाँहरूले खेल प्रदर्शन गर्नुहुनेछ, एकदम इमान्दारीका साथ अनुशासित भएर यहाँहरूको गेमको म अग्रिम सम्पूर्ण टिमलाई शुभकामना, जितको सफलताको शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय खेलकुद।
रामेछापको खेलकुद विकासका लागि स्थानीय तहहरू सबैले खेल क्षेत्रको विकासका लागि सोच्नुपर्ने बताउनुभयो। जिल्लाको खेल क्षेत्रको विकासमा आफू लागि परेको भन्दै सबै क्षेत्रको साथ सहयोगको आफूले अपेक्षा राखेको जिल्ला फुटबल सङ्घका अध्यक्षले बताउनुभयो।
यस वडाका वडा अध्यक्ष चन्द्र सुनारज्यू वास्तवमै राम्रो व्यक्ति रहनुहुन्छ। उहाँले खेल क्षेत्रमा रामेछाप जिल्लाको लागि पनि निकै योगदान र सहयोगहरू गर्नुभएको छ। म जिल्ला फुटबल सङ्घको तर्फबाट पहिला उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस वडाका युवा नेता अहिलेका हाम्रो पालिका अध्यक्षज्यू जो युवा अवस्थामा हुनुहुन्छ र उहाँले खेल क्षेत्रलाई पनि सबैलाई समेटेर यस्ता आयोजनाहरूमा सहयोग गरिरहनु भएको कुरामा म उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। समग्र पालिकाको टिमलाई नै म धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा यो फुटबल खेलमा विश्वकपमा जब पेलेले आफ्नो इतिहास रच्दै गर्दा एउटा ब्राजिलको गाउँमा चप्पल जुत्ता लगाउन नसक्ने मान्छे, मोजाको बल खेल्ने मान्छे विश्वको इतिहास कीर्तिमान कायम गर्न सक्छ भने यो फर्पुको मैदानमा खेल्ने खेलाडीले भोलिको दिनमा विश्वकपमा र रामेछाप नेपाल एसिया हुँदै विश्वमा आफ्नो स्थान पनि बनाउन सक्छ। उदाहरणमा एक दुईजना यहाँका खेलाडी साथीहरूलाई म यहाँ भन्न चाहन्छु। केही खेलाडी हुनुहुन्छ, रोहन हाम्रो एकजना श्रेष्ठ भाइ जो अन्डर 19 को जिल्लाको टिममा हुनुहुन्छ, रोहन जो हाम्रो जिल्लाको टिममा हुनुहुन्छ, यी साथीहरू यही फर्पुको उत्पादन हो र यसले बागमती प्रदेशमा पनि हाम्रा खेलाडी साथीहरू अन्डर 19मा केन्द्रको एन्फामा पनि सिलेक्सन हुन उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। तर विडम्बना, रामेछापमा एन्फा अहिलेसम्म हामीलाई आधिकारिक रूपले दर्ता हुन दिइसकेको छैन। म आग्रह गर्न चाहन्छु तमाम खेलप्रेमी साथीहरू, हामी सबै एकै ठाउँमा उभिएर रामेछापको फुटबललाई अगाडि लानको निमित्त सबैको हातेमालो रहोस् र उपस्थित रहनुभएका सम्पूर्ण सङ्घ संस्था तथा तमाम यो जिल्लाको विकासको निमित्त अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। र म खेलाडी साथीहरू र यो क्लब जो यहाँ भाग लिनुभएको छ, यो प्रतियोगितामा केही अनुशासन र नियमहरू रहने कुराहरू पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो खेल उद्घाटन गर्नुभन्दा पूर्व अफिसियल रेफ्रीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, शपथ ग्रहण गरेर अफिसियल खेलहरू मात्रै खेलाउन पनि अनुरोध गर्न चाहन्छु। र खेलाडी साथीहरूलाई अनुशासनमा रहेर नियमपूर्वक आयोजकले जुन नियम नीति निर्माण गर्नुभएको छ त्यो अनुसार नै खेललाई अन्तिम रूप दिन पनि अनुरोध गर्न चाहन्छु।
खेल क्षेत्रको विकासका लागि गाउँपालिकाले पालिकाको बजेटको 2% रकम गोकुलगंगा गाउँपालिकाले छुट्याइएको दावी गर्दै सबै पालिकाले खेल क्षेत्रलाई प्राथमिकता दिन पर्ने भन्दै जिल्ला कप खेलाउनका लागि जिल्ला फुटबल।
उपस्थित हुनुभएका 12वटा टिमलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पहिलो म उहाँहरूलाई आफ्नो इमान्दारी, आफ्नो एकदम योग्यता इमान्दारीका साथ खेलेर इमान्दारीको पहिचान दिएर आफ्नो जित हासिल गर्नुहुन्छ भनेर उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। ज्यूले पनि भनिसक्नुभयो, आफ्नो ठाउँको पहिचान र आफ्नो पहिचान दिनलाई एउटा केही न केही गर्नुपर्छ, केही पाउनलाई केही गुमाउनु पनि पर्छ। त्यसको लागि उहाँहरू वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ प्रत्यक्ष, उहाँहरूले पनि ध्यान दिनुहुन्छ, केही बजेट छुट्याएर भन्ने मलाई ठुलो आशा छ र उहाँहरूलाई एउटा सुझाव पनि छ मेरो। हामीले सक्ने सहयोग पालिकाबाट दिने नै छौँ, गर्ने नै छौँ र यहाँ जिल्ला फुटबल सङ्घको अध्यक्षज्यूले पनि केही सहयोग पुर्याउनुहुन्छ अझै भन्ने थप माग पनि गर्नुहुन्छ भन्ने आशा पनि छ हामीलाई। सबै पालिकाको लागि उहाँले आउनुहुन्छ, पोहोर पनि आउनु भएको थियो, अहिले पनि आउनु भएको छ, पटक पटक जहाँ खेल भए पनि आउनु भएको छ।
यो हाम्रो फर्पु मात्र होइन कि फर्पु पछि चाहिँ यो गोकुलगङ्गा गाउँपालिका, गाउँपालिका पछि चाहिँ अब अन्तर गाउँपालिका, गाउँपालिका हुँदै जिल्ला, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको यो खेलकुद भन्ने कुरा के रहेछ भने त्यो देशको पनि पहिचान, आफ्नो गाउँठाउँको पनि पहिचान यसले चाहिँ इङ्गित गर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसै क्रममा यस गोकुलगङ्गा गाउँपालिकाले मैले अस्ति भर्खरै छलफल गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि यसपालिको हाम्रो सम्पूर्ण बजेटको यो खेलकुदमा चाहिँ 1.78 भन्न खोजेको मैले के हो भने हाम्रो राष्ट्रिय स्तर जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको लागि छुट्याएको बजेट, त्यसै अन्तर्गत यो वडा नम्बर 7ले के अरे वडा नम्बर 6ले पनि छुट्याएको बजेट समेत गरेर हाम्रो टोटल बजेटको लगभग करिब 2% चाहिँ बजेट हामीले यसपालि छुट्याएका छौँ। त्यसर्थ चाहिँ अस्ति पनि हाम्रो के अरे राष्ट्रपति रनिङ सिल्ड मात्र होइन कि यस गोकुलगङ्गा गाउँपालिकामा भएका जुन खेलाडीहरू हुनुहुन्छ, जस्तै जिरीमा आयोजना भएको वा अन्य कतै आयोजना हुँदाखेरि हामीले यहाँ खेलाडी पनि पठाउने र खेलाडी पठाउँदै गर्दाखेरि त्यहाँ गएर उहाँहरूले जुन अब भनौँ न आवासदेखि लिएर खाना खर्च सम्पूर्ण चाहिँ हाम्रो गोकुलगङ्गा गाउँपालिकाले हामीले चाहिँ बेहोरिरहेको छ। त्यसकारण चाहिँ यो पनि एउटा मलाई लाग्छ कि खेलकुद विकासमा यो गोकुलगङ्गा गाउँपालिका चाहिँ एकदम अग्रसर रहेछ भन्ने कुरा चाहिँ इङ्गित गरेको छ। त्यसको अर्को इक्जाम्पल भनेको हाम्रो अब यो वडा नम्बर 6 का वडा अध्यक्षले जुन अहिले जुन सञ्चालन गरिराख्नु भएका जुन फुटबल प्रतियोगिता छ, यसले पनि के इङ्गित गर्छ भने यो गोकुलगङ्गा गाउँपालिका चाहिँ खेलकुदमा चाहिँ एकदम अग्रसर भूमिका लिएर भोलिको दिनमा चाहिँ यहाँका जुन उत्पादित खेलाडी हुनुहुन्छ उहाँले यो रामेछाप मात्र होइन कि राष्ट्रमा चाहिँ आफ्नो यो गोकुलगङ्गा गाउँपालिकाको चाहिँ पहिचान राख्नेछ भन्ने कुरा चाहिँ यहाँ म प्रश्न गर्न चाहन्छु। अब यो खेलकुद भन्ने कुरा के रहेछ भने अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ इन्डियामा चाहिँ अहिले इन्डियन प्रिमियर लिग जुन अब क्रिकेट भइरहेको छ, त्यसै गरिकन पश्चिमेली राष्ट्रमा जानु हो भने फुटबललाई पनि त्यहाँ कमर्सियलाइज, अहिले जे कुरा पनि यहाँहरूले के कुरा बुझ्नुपर्छ भने कमर्सियलाइज नगरिकन कुनै कुराको चाहिँ विकास हुँदैन। त्यसकारण चाहिँ यहाँ हाम्रो रामेछापका चाहिँ के अरे जिल्लालाई नेतृत्व गर्ने चाहिँ यहाँ सर हुनुहुन्छ, उहाँलाई मैले के आग्रह गर्न चाहेँ भने अब मैले चाहिँ के भन्न चाहन्छु भने मलाई लाग्छ खेलमा प्रत्येक पालिकाले चाहिँ केही न केही बजेट चाहिँ पक्कै चाहिँ राखेको छ। त्यसमा चाहिँ म त्यस कुरामा चाहिँ म के भन्न चाहन्छु भने कि तपाईँले रामेछाप प्रिमियर लिग चाहिँ आयोजना गर्नुहोस् र त्यसमा चाहिँ मलाई लाग्छ यो पालिका मात्र होइन कि सम्पूर्ण यो जिल्लाका पालिकाले चाहिँ यहाँलाई सहयोग गर्ने हुन्छ। र जबसम्म कुनै पनि खेलकुद कुनै खेल चाहिँ कमर्सियलाइज हुँदैन, त्यसमा चाहिँ कमर्सियलाइज नगरेको अहिले चाहिँ विकास हुँदैन। त्यसकारण चाहिँ म उहाँलाई अनुरोध गर्दै यो जुन वडा नम्बर 6 का वडा अध्यक्षले जुन आयोजना गर्नुभएको खेल छ, यो खेल चाहिँ पूर्ण रूपमा सफल होस्, यति म आफ्नो मन्तव्य अन्त गर्दै म पुनः खेलको चाहिँ पूर्ण सफलताको कामना गर्दै।
गाउँपालिकाको खेलकुद क्षेत्रको विकासमा आफूहरू लागि परेको भन्दै आगामी कार्यक्रममा युवाहरूलाई समेट्ने र आफू खेल क्षेत्रको विकासलाई प्राथमिकतामा राख्ने योजना बनाउने गाउँपालिका अध्यक्षले बताउनुभयो।
हिजोभन्दा पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा तेस्रो वर्ष, तेस्रो वर्षभन्दा चौथो वर्ष गर्दै क्रमिक रूपमा सुधारका पक्षहरूलाई चाहिँ अँगाल्दै गोकुलगङ्गा गाउँपालिकाले खेलकुद क्षेत्रलाई एउटा घेरामै चाहिँ राखेर यहाँका युवा पुस्तालाई चाहिँ प्रोत्साहन गर्ने र खेलाडी साथीहरूलाई प्रोत्साहन गर्ने ढङ्गले चाहिँ हामी कार्यक्रम बनाउनेछौँ भन्ने कुरा सबै समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण खेलाडी साथीहरूलाई चाहिँ यहाँ चाहिँ अब नेतृत्व गर्ने यहाँ चाहिँ खेलकुद फुटबल सङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ यो खेलकुद क्षेत्रलाई निष्पक्ष ढङ्गबाट खेलाडी यो आयोजकको तर्फबाट पनि निष्पक्ष ढङ्गले चाहिँ हामीले खेलकुदलाई चाहिँ जिताउने भन्दा पनि आफ्नो टिमलाई एउटा टिमलाई जिताउने भन्दा पनि यो खेलकुदलाई चाहिँ सुसम्पन्न निर्विवादित ढङ्गले चाहिँ सुसम्पन्न गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसकारण यही ढङ्गले तपाईँहरूले खेलकुदलाई चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने कुरा तपाईँहरूप्रति पनि विश्वस्त व्यक्त गर्दै खेलाडी साथीहरू सबै 12 टिमका खेलाडी साथीहरूलाई प्रथम हुने को लागि चाहिँ सबैलाई शुभकामना, उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै तपाईँहरूका चाहिँ खेलकुद क्षेत्रमा नै तपाईँहरूको भविष्य जोडियोस्, उहाँहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।